भएको 2,26,558,972 रुपियाँ, 555 रुपियाँ।
गर्नु होला एकछिन एकछिन यहाँ पानी पानी पानी।
सुरु गरौँ। नमस्कार। आज मिति 2082 सालको चाहिँ 1 महिनाको 9 गते आज कोका च्याप्टर 2 को कम्प्लिट आय व्यय हिसाब किताब म सार्वजनिक गर्न लागिरहेको छु। यहाँलाई म के भन्न चाहन्छु भने सबभन्दा पहिला काम गर्दै गर्दा सबै कुरो राम्रो गरौँ भनिन्छ, तर गर्दै गर्दा कुनै कुराहरू हुन्छ, त्यसको लागि सरी भन्न चाहन्छु। तपाईँहरूले फेरि मेरो गल्तीहरू केही म प्रति भएको गल्तीहरू छ भने सल्लाह सुझाव गर्नुहोला। मेरो फेसबुकमा मेरो आफ्नो नम्बर छ 9818002066। यहाँहरू मलाई कन्ट्याक्ट गरेर फेरि मलाई साँच्चै मौका दिनुहोला। म अब सरासरी यहाँहरूलाई धेरै भूमिका बाँध्दिनँ। यहाँहरूले कोका भाग 2 च्याप्टर 2 मा भाग 2 मा हामीलाई मङ्सिरको 18 गतेदेखि लिएर यो चैतको 31 गतेसम्म तपाईँ सम्पूर्ण दाताहरूले दिनुभएको डिटेल्स यहाँ छ। र मैले नाम सरासर मैले पहिले योभन्दा पहिला दुई पटक वाचन गरिसकेको छु र आज धेरै भएको कारणले गर्दाखेरि मैले नाम वाचन गर्न धेरै लामो भएर मैले नसक्ने अवस्था छ। हजुरहरूले मेरो कन्ट्याक्ट नम्बर छ, तपाईँलाई चाहियो भने मैले यो बुक हुँदा यो यस्तो बुकमा राखेको हुन्छ, यहाँ यसरी हुन्छ तपाईँहरूको। म तपाईँहरूलाई फोटो खिचेर तपाईँहरूसम्म पुर्याउने जमर्को गर्छु। हजुरहरूको सल्लाह र सुझावको चाहिँ अपेक्षा राखेको छु। यहाँहरूले गरिरहनु भएको साथ सपोर्ट सहयोग धरानको लागि हो। धरानमा हजुरहरूले सहयोग गरिरहनु भएको छ र आउने दिनमा पनि गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ। यहाँहरूकै सहयोगकै कारण हामी धरानमा हरेक हाम्रो मेयर हर्क साम्पाङको क्याम्पेन सफल भएको यहाँहरूप्रति जानकारी गराउन चाहन्छु। यहाँ सबैभन्दा हजुरहरू नै ठुलो कुरा हो हाम्रो लागि। हजुरहरू नभए हामी सफल हुँदैन थियौँ, हजुरहरू त्यहाँ नभए हामी यहाँ हुने थिएनौँ। त्यस कारणले म आज कोका भाग 2 को आज सम्पूर्ण आय व्यय हजुरहरूप्रति प्रस्तुत गर्न लागिरहेको छु। अब म धेरै कुरा नबोलिकन यहाँहरूलाई धन्यवाद। मैले हजुरहरूलाई भन्ने मेरो शब्द छैन। हजुरहरूले मलाई धेरै सहयोग गर्नुभयो, साथ दिनुभयो। विभिन्न टोल विकास समितिहरू, टिएलओहरूले व्यक्तिगत अगुवाई गरेर, व्यक्तिगत रूपमा अगुवाई गरेर पनि तपाईँहरूले धेरै सहयोग दिनुभएको छ। यहाँहरूलाई मैले सम्झिन चाहेँ। तर सम्झिँदै गर्दाखेरि तपाईँहरू सबैलाई मैले के अरे सम्झन, तपाईँहरूको सबैको नाम मैले वाचन गर्न सक्दिनँ होला, त्यसको लागि सरी भन्न चाहन्छु। त्यसै गरी यहाँहरूप्रति म सरासर अब नाम वाचन, नाम अरे हाम्रो आय व्ययको डिटेल सुनाउन चाहन्छु। यहाँले धैर्य धारण गरेर सुनिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। आज मिति 2082 साल 1 महिनाको वैशाख महिनाको 9 गते मेयर हर्क साम्पाङ श्रम आयोजना कोका खानेपानी भाग 2 मिति 2081 मङ्सिर 18 गतेदेखि हाल 2081 चैत्र 31 गतेसम्मको आय व्यय हजुरहरूप्रति म वाचन गर्न लागिरहेको छु। दाताबाट आएको पाइपको लागि र जम्मा रकम 2,22,76,853 रुपियाँ। त्यसै गरी दाताबाट खानाको लागि आएको कुल रकम 15,02,917 रुपियाँ। जम्मा हामीमा दाताले खाना र पाइप किन्नको लागि 2,37,90,770 रुपियाँ यहाँ दाताहरूले हजुरहरूले हामीलाई सहयोग गर्नुभयो। त्यसै गरी पाइप खरिद गरेको रकम, हामीले पाइप कति किन्यौँ भन्ने कुराहरू यहाँ जानकारी गराउँदैछु। हामीले पाइप खरिद गरेको 2,03,49,334 रुपियाँको हामीले पाइप किन्यौँ। अब दाताज्यूहरूले अनि यसमा विविध खर्च हामीले यो कोका भाग 2 गर्दाखेरि विविध हाम्रो खाना खाजा एबिसी थुप्रै कामहरू गर्दाखेरि विविध खर्चमा हाम्रो 23,09,638 रुपियाँ भयो। पाइप खाना विविध खर्च गरी जम्मा हाम्रो पाइप र खानामा कति खर्च भयो भन्दाखेरि 2,26,58,972 रुपियाँ हाम्रो खर्च भएको छ। यसै गरी यहाँ हाम्रो उठेको 2,37,90,770 र खर्च भएको 2,26,558,972 रुपियाँ गरेर मसँग बाँकी ब्यालेन्स 11,31,798 रुपियाँ यहाँ छ, तपाईँहरूले गर्न सक्नुहुन्छ। 11,31,798 रुपियाँ यहाँ छ। त्यसै गरी अब म के जोड्न चाहेँ भने हिजो मिना सिंहले कोका भाग 2 को लागि च्यारिटी सो गर्नुभएको थियो, उहाँहरूबाट आएको रकम
होइन 7 लाख।
7,86,545 रुपियाँ उहाँले बुझाइसक्नु भएको छ। र हामीले पाइप किनेको यहाँ छ, तपाईँहरूलाई यो देखाउन चाहन्छु। 2,03,49,334 रुपियाँ, यो हजुरहरूलाई मैले अघि भनिसकेँ। अब त्यसै गरी जम्मा मिति 2081 8/18 गतेदेखि चैत्र 21 गतेसम्म दाताले हामीले कति पाइप किनेर दिए भन्दाखेरि 776वटा पाइप दिए। यसको जम्मा 51,48,760 रुपियाँ हुन्छ। र खरिद पाइप गर्दाखेरि टोटल त्यो दाताले दिएको र हाम्रो पाइप खरिद गरेको जोड्दाखेरि 2,54,98,094 पैसा 94 रुपियाँ हुन्छ। र यसै गरी अहिले मेरो यो कुल यो घटाएर कोका च्यारिटी यो र यो गरेर मेरोमा अहिले पैसा 19,18,343 रुपियाँ छ। यहाँहरूलाई जानकारी रहोस्, यो दुईटा पैसा मसँग अब 19,18,343 रुपियाँ रहेको यहाँहरूप्रति म जानकारी गराउन चाहन्छु। अब त्यसमा मेरो अलिकति खर्च किन यसपालि अलिक धेरै भयो भन्ने कुराहरू पनि आउला यहाँहरूमा। त्यसमा चाहिँ हामीले
हामी पानी पऱ्यो भने त्यसलाई बन्द नगरिकन भित्र बिस्तारै जान्छौँ यहाँबाट।
हजुर
पानी त पर्ला
यहाँ तपाईँहरूलाई के छ भने यहाँ किन चाहिँ धेरै त्यस्तो खर्च भयो भन्नुहुन्छ भने मैले पुरानो यो 23 लाख जो खर्च भएको छ, पुरानो चाहिँ यो पाइपको 3,54,553 रुपियाँ पुरानो मैले बुझाएको छु। त्यस्तै शिलालेखमा 2,22,000 बुझाएको छु। टोटल मैले 5,76,553 रुपियाँ पुरानो ब्यालेन्स बुझाएको छु र यस्तो भएको छ। र अरू यहाँहरूलाई मैले के जानकारी गराउन चाहन्छु भने यहाँहरूको के के आयो, के के सामान किन्नुभयो, के के खरिद गर्नुभयो भन्ने कुरो यहाँ बिल छ। यहाँ तपाईँहरूले बिल आएर 24 आवर्स तपाईँहरूलाई खुल्ला छ, स्वागत छ। तपाईँहरूलाई म यो हजुर यहाँ यो प्रकारले राखेको छौँ हामी बिल।
एकछिन बाजे भित्र
यो बिल चाहिँ तपाईँहरूले आएर चेक गर्न सक्नुहुन्छ, कुन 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 सब्जेक्टमा कुन कुन विषयमा खर्च गरेको भन्ने कुरो यहाँ तपाईँहरूले देख्न पाउनुहुनेछ। र अब तपाईँहरूको रेकर्डको बारेमा सबै नाम के अरे अहिले वाचन गरिनँ र मैले अस्ति नै गरिसकेको छु। र तपाईँहरूको यो यसमा छ, यहाँ तपाईँहरूको रेकर्ड यहाँ छ, मैले अर्धकटी दिएको यहाँ छ। तपाईँहरूले यसमा नै सबै कुरो तपाईँहरूले आएर बुझ्न सक्नुहुनेछ। त्यस कारणले गर्दाखेरि यहाँहरूलाई म धेरै धेरै धन्यवाद भन्न पनि चाहन्छु। अब त्यसै गरी एउटा अर्को पैसा पनि छ, अर्को म भनिहाल्छु, अलिकति अब यहाँ समय निकाल्छु। मैले यो हिसाब किताब हजुरलाई सुनाइसकेको छु। यो चाहिँ हाम्रो 31 गतेसम्मको त्यो हिसाब हो। अब हाम्रो चाहिँ 31 गतेबाट नयाँ सालमा चाहिँ 2082 सालमा चाहिँ के कति आयो भन्ने कुरामा चाहिँ
एकछिन चाहिँ पानी नपर्दिनुहोस् है भनेको।
यहाँ निकालेर यहाँ चाहिँ म नाम पनि वाचन गर्न चाहन्छु।
ल अर्को पनि आयो।
यो चाहिँ 2082 को 1 महिनाको 5 गतेबाट मात्रै आयो हामीलाई सहयोग। त्यहाँदेखि म यहाँ नाम वाचन गर्न गइरहेको छु। रिकिराज केसी हाल अस्ट्रेलिया 35,000, विष्णु कुमारी ताम्ली धरान 11 योन्जन पद उहाँले 18,000, हाम्रो के अरे तुलसाको आदरणीय मम्मी हुनुहुन्छ उहाँले दिनुभएको। त्यस्तै गरी उत्तर सिंह राई धरान 19 वीरेन्द्र चोक उहाँले 17,000। त्यसै गरी टोटल पैसा चाहिँ हाम्रो लागि यहाँ अहिले
यो भित्र जाउँ हामी।
बिक्री चाहिँ यो
चाहिँ
यो बिल चाहिँ
सबै बिक्री चाहिँ एकछिन ल, यो सबै बिलहरू है, बिलहरू पानी भित्र जाउँ,
माफ गर्नु होला, माफ गर्नु होला।
4,31,555 रुपियाँ।
भित्र जाउँ दाजु।
एकछिन यहाँ पानी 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 पऱ्यो कि।
भित्र जाउँ। होइन, यो बिलहरू सबै त्यो मेटिन्छ क्या
यो यसको
हो हो हो, ल ल, माफ गर्नु होला।
फेरि।
यति बेला
टेबल पर्दैन दाजु।
कोका खानेपानी योजना भाग 2 को
राजेश कहाँबाट दाजु
आर्थिक आयव्यय सार्वजनिक गर्दा गर्दै यति बेला पानी परेको छ, उहाँहरूले चाहिँ नि यति बेला लिएर गइराख्नु भएको छ। यो बहिनी ल्याइदिनु,
झोला कसको हो?
झोला हाम्रा हो।
गर्न लागेको छु। रिकिराज केसी हाल अस्ट्रेलिया 35,000, विष्णु कुमारी तामलिङ धरान 11 योन्जन पथ 18,000, जो तुलसा तामलिङको ममती आमा हुनुहुन्छ, उहाँले आफ्नो वृद्ध भत्ता थापेर हामीलाई बुझाउनु भएको छ।
जाँच गर्ने हो।
त्यसै गरी उत्तर सिंहराई धरान 19 वीरेन्द्र चोक उहाँले 17,000। त्यसै गरी 2116 0055 2RGR Sher Bahadur Kedem Shrimati Lachhimaya Hangam Kedem Dharan 8 Kabir टोल हाल युके स्वर्गीय बाबा पृथ्वीध्वज केदेम स्वर्गीय आमा बुद्धिरानी तुम्बाहाम्फे केदेम उहाँले 61,555 रुपियाँ गर्नुभएको छ। त्यसै गरी दिलमाया प्रधान झापा दमक हाल युएसए उहाँले 60,000 गर्नुभएको छ। त्यसै गरी 2116 5543 थर्ड जिआरबाट हुनुहुन्छ कर्णबहादुर गुरुङ, उहाँ धरान 18 देवस्थान लाइनको हुनुहुन्छ र उहाँको श्रीमती रत्नकुमारी गुरुङ उहाँले 25,000 गर्नुभएको छ। त्यसै गरी 2116 7336 डम्बरबहादुर हुक्का चम्बङ हाल युके हुक्का चम्बाङ हाल युके उहाँले चाहिँ कोल सेन्टर टिम समूहबाट 1,14,000 गर्नुभएको छ। त्यसै गरी ललित बहादुर आले श्रीमती इन्द्रकुमारी आले सपरिवारबाट हामीलाई 1,01,000 रुपियाँ गर्नुभएको छ। टोटल उहाँहरूले 4,31,555 रुपियाँ 5 तारिकबाट आज 9 गतेसम्म चाहिँ यति आएको यहाँहरूलाई जानकारी गराउन चाहेँ। अब हजुरहरूको केही छ भने पत्रकार मित्रहरूको फेरि म दोहोऱ्याउने छु, हजुरहरूको केही प्रश्न छ भने। अब अलिकति भिडियो गएर हजुर हजुर भिडियो
एकपल्ट फेरि त्यो कति आएकोहरू भनिदिनु पर्यो होला।
भन्नाले अघिको कुरा न।
कुल हजुर कुल।
ओके ओके
तपाईँको भन्ने चाहिँ सकिसक्यो।
हजुर
तपाईँले भनेको चाहिँ सकिसक्यो। तपाईँले भन्नुपर्ने चाहिँ सकिसक्यो।
हजुर अब सकियो सकियो। मैले भन्नुपर्ने यति नै हो। अब यसमा धन्यवाद अरू कुरा गरौँला, तर मैले गर्नुपर्ने कुरा फेरि पनि मैले यो कति आयो के आयो भन्ने होइन बुहारी।
एकपल्ट हुन्छ
हजुर यो चाहिँ दाताबाट हामीलाई पाइप खरिदको लागि आएको रकम 2,22,86,853 रुपियाँ।
हुन्छ
त्यसै गरी दाताहरूबाट खानाको लागि आएको रकम 15,02,917 रुपियाँ। जम्मा भयो हामीले त्यो दुईटा जोड्दाखेरि हामीले दाताबाट आएको 2,37,90,770 रुपियाँ। अब त्यसै गरी पाइप खरिद गरेको हामीले पाइप कतिको खरिद गऱ्यौँ भन्दाखेरि 2,03,49,334 रुपियाँको हामीले पाइप खरिद्यौँ। खाना र विविध खर्चमा हामीले 23,09,638 रुपियाँ गऱ्यौँ। टोटल हाम्रो खर्च भएको छ 2,26,58,972 रुपियाँ। अब यो दुईटा हाम्रो आएकोबाट घटाउँदाखेरि मेरो हातमा अहिले 11,31,798 रुपियाँ मेरो हातमा छ। यहाँ मैले यहाँ अघि हजुरहरूलाई देखाइसकेको छु। अब त्यसै गरी 2081 8/18 देखि यो चैत महिनाको 31 गतेसम्म दाताले कति पाइप त किनेर दिए भन्ने कुरामा यहाँहरूलाई मैले भन्न चाहेँ 776 पिस दिनुभयो। 776 पिस उहाँहरूले दाताहरूले खरिद गरेर स्वयंले दिँदाखेरि त्यो 776को चाहिँ 51,48,760 रुपियाँ भयो। र टोटल हाम्रो पाइप कति लाग्यो त कोका टूमा भन्ने कुरो चाहिँ तपाईँहरूलाई म यहाँ भन्न गइरहेको छु। 2,54,38,094 रुपियाँ। यहाँहरूलाई फेरि जानकारी गराएँ, जम्मा हाम्रो कोका च्याप्टर टूमा हाम्रो पाइप कतिको चाहिँ लाग्यो भनेर भन्दा अब यता उता खाने बोर्डले लगाएको अलग छ, बोर्डले लगाएको हिसाब बोर्डैमा हुन्छ। मैले मेरो तर्फबाट चाहिँ 2,54,38,094 रुपियाँ लाग्यो। त्यसै गरी कोका खानेपट्टि भाग 2को चाहिँ मेरो रकम 11,31,798 रुपियाँ। अनि हिजो मिना सिंहले दिएको यो च्यारिटी सोको हामीलाई कति दिनुभएको छ भने 7,86,545। टोटल गर्दा मसँग अहिले 19,18,343 रुपियाँ मसँग यो पैसा छ। यहाँहरूलाई यो जानकारी मैले गराएँ। अब त्यसै गरी अहिले यो टूको त मैले भनिहालेँ, यहाँको पैसा चाहिँ मलाई 4 लाख यसमा छ त, सही यसमा छ। यो अहिले 5 गतेदेखि यता चाहिँ मलाई 4,31,555 मसँग ब्यालेन्स छ। र टोटल यो दुईटा सबै पैसा समग्रमा मसँग अहिले 23,39,898 रुपियाँ मसँग अहिले छ, मौजुद छ। अब यसमा मैले पाइपको तिर्छु, पाइपहरूको म दिनु ऋण दिनु छ, त्यहाँदेखि अब अरू बाँकी ब्यालेन्स रहेको मेयर साहबले कुन कुन सब्जेक्टमा के केमा लाउनुहुन्छ। अब यो हामीले पाइप चाहिँ लगायौँ, तर त्यो पाइपलाई अब संरक्षण गर्नुपर्छ। त्यसको लागि हामीले यो टोचन दिएकोमा हामीले उहरू खम्बाहरू पोलहरू बनाउँदै टोचन दिने भन्नुभएको छ। यो पछि हजुरहरूलाई सम्पूर्ण दाताज्यूहरूलाई जानकारी हुने नै छ। र मैले गरेको अहिलेसम्म यहाँ हजुरहरूले पैसा गर्न सक्नुहुन्छ, पैसा गर्नुहोला। यहाँ बिल यहाँ छ, बिल हेर्नु सक्नुहुन्छ। यहाँ तपाईँहरूले दिएको, तपाईँहरूलाई दिएको मैले अर्धकट्टी यहाँ तपाईँहरूले हेर्नुहोला। र मैले अरू सबै कुरो हजुरहरूको साथ सपोर्ट सहयोगको कारण हामी सफल भएका छौँ। यहाँ हामीले महसुस गरेका छौँ। र सम्पूर्ण मलाई मङ्सिरको 18 गतेबाट चैतको 31 गतेसम्म सम्पूर्ण श्रमदाताहरू, सहयोगीदाताहरू यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुरहरू सम्पूर्णको नाम लिनु पर्यो भने मैले सबैको नाम लिन सक्दिनँ। यो कोका च्याप्टर 2 को लागि विभिन्न टिएलओबाट, विभिन्न व्यक्तिगतको अगुवाईबाट, विभिन्न सङ्घ संस्थाबाट धेरै धेरै सहयोग गर्नुभएको छ। यहाँहरूप्रति म आफ्नो यो टिमको अगुवाई गर्ने भएको कारणले गर्दा यहाँहरूप्रति म हार्दिक नमन गर्न चाहन्छु। त्यसै गरी हाम्रो मिना सिंह बहिनीको बारेमा मैले अलिकति बोल्छु, फेरि सबैको बारेमा यहाँ फ्रेममा हुनेको मात्रै बोल्नु नभन्नु होला तपाईँहरूले, त्यस्तो नलिनु, अन्यथा नलिनु होला। हाम्रो मिना सिंह बहिनी चाहिँ यस्तो मान्छे हो, समाजको लागि गर्छु भन्नेको लागि हामीलाई सुरुका दिनदेखि अहिलेसम्म साथ दिनुभएको छ। आज पनि मलाई मिना सिंहले साथ दिइरहेको छिन् र खुसी लाग्छ। उहाँलाई पनि सदा सुम्निमा पारुहाङले आशीर्वाद दिइरहन्। र यस्तै अरू तपाईँहरू सबैजना हो, यहाँ एउटा सिंहको बहिनीको नाम लिएँ, यहाँले अनर्थ नलिनु होला। हाम्रो शिव नानाले चाहिँ यति चाहिँ हामीहरूको लागि सपोर्ट गर्नुभएको छ। उहाँले धेरै चाहिँ पाइपमा डोनेसन ल्याउनु उहाँै हो, धेरै लिएर हामीलाई दिनुभएको छ। उहाँलाई पनि यहीँबाट आज फ्रेममा नभए पनि उहाँहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यसै गरी अन्य सबैको सबै टोलबाट अब हरेक विभिन्न टिएलओ छ, स्वतन्त्र नागरिक छ, सबैको नाम म वाचन गर्न सकिनँ र मैले याद पनि रहेन। त्यस कारण यहाँले अनर्थ नलिनु होला। सबै तपाईँहरूको साथ सपोर्ट सहयोग भएकै कारण हामी सफल भएका हौँ। तपाईँहरूको साथ भएन भने हामीले केही गर्न सक्दैनौँ। यहाँ हामीले भिजन मात्रै राखेर केही गर्न सक्दैनौँ। तपाईँहरूको साथ छैन भने हामी भिजनले के गर्नु, भिजनले काम गर्दैन। मुखले गर्ने काम अलग हो, ग्राउन्डमा गर्ने काम अलग हो। त्यस कारणले गर्दा चाहिँ यहाँहरूप्रति म फेरि पनि भन्न चाहन्छु, मङ्सिर 18 गतेदेखि चैत 31 गतेसम्म मलाई साथ दिनुभयो, तपाईँहरूलाई मुरी मुरी धन्यवाद छ। दाताहरूज्यूहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। श्रमदाताज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको साथ सपोर्टकै कारण हामी सफल भएका छौँ र भोलिको दिनमा पनि सफल हुनेछौँ। त्यस कारणले गर्दा जति पनि मलाई मेरो वरिपरि मलाई सघाउने भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई पनि आज यही प्रेस मिटबाट उहाँहरूलाई पनि सम्झिन चाहन्छु। तपाईँहरू भएन भने म अधुरो अपुरो रहन्छु। त्यस कारणले गर्दाखेरि तपाईँहरूको साथ सपोर्ट सदा चाहिन्छ मलाई हामी सबैलाई चाहिन्छ। त्यस कारणले हजुरहरूले काम गर्दै गर्दाखेरि भयो होला, कोही कोही बेला मैले खरो पनि बोलेँ होला, म अलिक खरो स्वभावको मान्छे पनि हो, सबैले अलिक खरो पनि भन्छन् र मैले तर भित्र मेरो हृदय सफा छ, यहाँहरूले जानकारी रहोस्। मैले बाहिर आफ्नो एउटा ऊ प्रस्तुति हुने एउटा अलग कुरा छ, तर मेरो भित्र मनमा केही छैन। यो कुरो यहाँहरूले हेर्ता रहोस् भन्ने पनि म चाहन्छु। र काम गर्दै गर्दा मेरो भाइहरूलाई मैले के भने होला, मेरो बहिनीहरूलाई के भने होला, मेरो दिदीहरूलाई के भने होला, मेरो दाजुहरूलाई के भने होला, मेरो साथीहरूलाई के भने होला, त्यसमा अनर्थ नलिदिनु होला। यहाँहरूलाई आज कोका भाग 2 को अन्तिम दिन हिसाब किताबको दिन भएर यहाँहरूलाई आज यही प्रेस मिटबाट म धेरै धेरै माफी पनि माग्न चाहन्छु।
हजुरहरूको साथ सपोर्ट भएन भने म सफल हुने थिइनँ। म सफल हुनु भनेको नि पुरा धरान सफल हुनु हो। त्यस कारणले यहाँहरूले साथ दिनुभयो, सहयोग दिनुभयो, योभन्दा ठुलो अरू चाहिँ केही हुँदैन। र अब आउने धरानमा विभिन्न विकासका कुराहरू हुँदैछन्, त्यसमा पनि हजुरहरूको साथ सपोर्ट रहोस्। हजुरहरूसँग फेरि मिलेर जुलेर काम गर्ने मौका पाऊँ भन्ने मेरो एउटा निर्णयका साथ यहाँहरूप्रति फेरि पनि म भन्न चाहन्छु, धेरै धेरै धन्यवाद श्रमदाता दाताज्यूहरूलाई, अभियन्ता साथीहरूलाई। अभियन्ता साथीहरूसँग काम गर्दै गर्दाखेरि कति भना भन्नु भयो होला, त्यसरी नै अनर्थ नलिनु होला, दाइ सम्झेर एउटा भाइ सम्झेर जाने उ गर्नु होला, क्षमा दिनु होला पनि भन्न म यहाँहरूप्रति हार्दिक अनुरोध गर्दछु। र अब मेरो भनाइ यति यति नै छ। यहाँ पत्रकार साथीहरूको केही कुरा छ भने राखिदिनु होला।
के छ अहिले पाइपको बक्यौदा तिर्नुपर्ने के छ?
बकौता तिर्नुपर्ने 3 लाख समथिङ छ बहिनी म्याम, त्यो 3 लाख समथिङ म भोलि अब मेयर साहबको अर्डर अनुसार म बुझाइहाल्छु। त्यसमा चाहिँ 3 लाख 20-22 हजार एक्चुअली फिगर मलाई थाहा छैन, किनकि उहाँ बिल हुन्छ, त्यो बिल लिएपछि थाहा हुन्छ। एउटा कुरो मैले साथी सरी, एउटा कुरो मैले अर्को पनि देखाउन चाहेँ। एउटा कुरो के देखाउन चाहेँ भने हजुरहरूले मैले पाइप कति किन्यो के किन्यो भन्ने कुराहरू यहाँ हुन्छ। यहाँ मैले राखेको छु जोगाएर। यहाँ यो चाहिँ बिल हो, रिसिप्ट बिल हो। उहाँ मैले किन्दाखेरि क्यासमा लिएर यो रिसिप्ट बिल हो, यसमै छ सबै कुरो। 2 करोड 3 लाखको डिटेल यहीँ छ। यहाँहरूलाई यो जानकारी पनि गराउन चाहेँ। र हजुरहरूले कसरी हुन त गर्ने मान्छेले सबैले राम्रो गर्छु म यिनै भन्छ, तर गर्दै गर्दाखेरि धेरै कुराहरू छुट्छन्। त्यसको लागि हजुरहरूको केही छुट्यो भने यही मिडिया मार्फत उहाँहरू आज यही अन्तिम धेरै कोकाको गर्दै मलाई सम्झाइदिनु होला। मेरो नम्बर मैले अघि पनि भनिसकेँ, फेरि पनि भन्न चाहन्छु, 9818002066 मा कल गरेर मेरो यो भएन, मेरो यस्तो हुनुपर्ने भनिदिनु होला। र अन्त्यमा मेरो एउटा के अनुरोध छ भने यहाँहरूप्रति, अब तपाईँहरूले दिनुभयो यत्रो बुक छ, यो बुकमा विभिन्न चाहिँ शीर्षकमा सहयोग गर्नुभएको छ। अब यसको शिलालेख हुन्छ। शिलालेख हुँदाखेरि चाहिँ म यहाँहरूलाई अहिले अनुरोध गर्न के चाहन्छु भने, अब शिलालेख हुँदाखेरि हजुरहरूको सच्याउनु पर्ने कुराहरू छ भने मैले दिएको रिसिप्ट हजुरहरूमा यस्तो छ, त्यो रिसिप्ट यसरी फोटो खिचेर पठाउनु होला। पछाडि के के लेख्ने यहाँ चाहिँ तपाईँहरूको डिटेलमा के के लेख्ने त्यो चाहिँ गर्ने भनेर मलाई वाट्सएप र मेरो मेसेन्जरमा पठाइदिनु पनि हार्दिक अनुरोध गर्दछु। सबै कुरो सुधार्नुपर्छ। सबै कुरा लेख्दाखेरि विशेष कुरो यो एउटा कुरा के यहाँहरूलाई जानकारी गराउन चाहेँ भने, विशेष गरी शनिबारको दिन बृहत भिड हुन्छ। बृहत भिडमा फेरि कोही कतै छुटो कि भन्ने पनि लाग्छ, छुट्न पनि सक्छ, काम गर्ने सबै एक कुरो हुन्छ। र यस्तो छ भने हजुरहरूसँग यो रसिद छ, मलाई पठाउनु होला। फेरि हजुरहरूलाई सच्याएर यो बुकमा त छ, तपाईँहरूको सबैको डिटेल्स यही बुकमा छ। र त्यसो तपाईँहरूको कोही छुटेको छ भने फेरि पनि म यहाँहरूलाई जानकारी गराएँ, तपाईँहरूले पठाउनु होला। हामी फेरि हजुरहरूलाई सच्याएर दिनेछौँ। शिला लेख्ने बेला भयो, शिलामा एकपटक लेखेर फेरि अर्को पटक मेट्छु भन्ने हुँदैन। त्यस कारणले गर्दा तपाईँहरूले एउटा यस्तो खिच्नुहोस् मैले दिएको, त्यहाँदेखि त्यसको पछाडि डिटेल के के लेख्ने यहाँ पठाएर तपाईँले मलाई पठाउनु पर्छ। वाट्सएप र मेरो वाट्सएप र मेसेन्जरमा पठाइदिनु हुन म यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु। र मैले सञ्जालमा लाउनुभन्दा पनि मैले आजै भनेको चाहिँ उचित जस्तो लाग्यो। त्यस कारणले गर्दा यहाँ सम्पूर्ण दाताज्यूहरूमा म हार्दिक अनुरोध गर्दछु, यहाँहरूले यति साथ सहयोग गरेर मलाई सहयोग गरिदिनु होला अन्तिममा, किनकि यो शिलालेख बिग्रियो भने यो त पुस्तौँ रहने कुरा हो, त्यस कारणले यो बिग्रियो भने राम्रो हुँदैन। त्यस कारणले सचिने मौका छ आजै यहाँहरूप्रति, सताउनुको लागि सच्याएर पठाउनु होला। म त्यही अनुसार शिलालेख गर्नेछु भन्दै मेरो शब्द यहीँ अन्त्य गर्छु। अन्तमा पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरू नभए म यहाँ हुने थिइनँ। यहाँ हामी सबै भएर धरान सफल भएकोमा हामी धेरै खुसी छौँ। र हाम्रो मिना सिंह बहिनीले हामीलाई च्यारिटी सो गरेर ठुलो सहयोग गर्नुभएको छ, यसमा पनि उहाँलाई धेरै धेरै धन्यवाद। हाम्रो टिमको तर्फबाट उहाँले जहिले जहिले मैले अघि नै भनिहालेँ धेरै सहयोग गरिरहनुहुन्छ हामीलाई। सामाजिक अभियन्ता भएर हामीलाई धेरै कुरामा, एउटै कुरामा धेरै यो चाहिँ धरानको विभिन्न क्याम्पेनहरू उहाँको साथ सपोर्ट रहेको छ। विभिन्न चाहिँ प्रोजेक्टहरू उहाँको चाहिँ आफ्नो आफन्त धेरै छन्, उहाँलाई चाहिँ एउटा चिन्ने सेलिब्रिटी भएको कारण धेरैले चिन्छन्, उहाँ मार्फत हामीले धेरै पाइरहेको छौँ भन्दै मेरो सबैले समेट्न सकिनँ होला, भन्दै जाँदा छुट्टिन्छ होला, तर सबै र समग्रमा तपाईँहरू सबैलाई मैले सम्झेको छु। तपाईँहरूको साथ सपोर्ट भएरै यहाँ सफल भएका छन् भन्ने भनाइराख्दै मेरो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद, thank you. राजेशजी केही छ कि हजुरको? ए हजुर, हस्, अरू कसैको? हजुर, धन्यवाद, thank you.
धन्यवाद, धन्यवाद जानकारीको लागि सबै कुरा सल्लाहमा।
दिपेशजी धन्यवाद।